ल मैले के गर्दैछु, आजको लेक्चर स्टार्ट गर्न खोज्दैछु है। ल भन त, एसिड बेस साल्ट पढ्ने कि पहिला ग्यासियस एन्ड लिक्विड स्टेट पढ्ने? भोलि पनि तिम्रो क्लास हुन्छ है, भोलि चाहिँ बिहान तिमीहरूको क्लास हुन्छ। ल मैले नेमको क्लास देखिरहेको छैन मेरो, भोलि के अरे बिहान 9 देखि 11 बजीसम्म। तिमीहरूको एक्जाम चाहिँ के हुन्छ, 9 बजी हुन्छ है, बिहान 9 बजी एक्जाम। भन त, पहिला हामीले ग्यासियस स्टेट पढ्ने कि सोलिड, याद गर ग्यासियस एन्ड लिक्विड स्टेट पढ्ने कि हामीले हेर त एसिड बेस एन्ड साल्ट पढ्ने। ल ठिकै छ, त्यसो हामीले के गरौँ, ग्यासियस एन्ड लिक्विड स्टेट नै पढाउनु त है त। ल मैले के लेखेँ, ग्यासियस एन्ड लिक्विड स्टेट भनेर लेखेँ। एकैछिन मैले तिमीहरूको के गरिनँ, म्यासेज हेरिनँ है त। नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड भोलि बिहान हुन्छ। मैले के लेखेँ, ग्यासियस एन्ड लिक्विड स्टेट भनेर लेखेँ। त्यो पछाडि हामीले के पढ्नेछौँ, सोलिड, याद गरेर त्यो पछाडि हामीले एसिड बेस एन्ड साल्ट पढ्नेछौँ है त। मैले लेखेँ ग्यासियस एन्ड लिक्विड स्टेट भनेर लेखेँ। Gaseous and liquid, gaseous and liquid state भनेर लेखेँ। ग्यासियस एन्ड लिक्विड स्टेट भनेर लेखेँ। अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु ग्यासियस एन्ड लिक्विड स्टेटमा हामीले मेन फोकस गरेर पढ्ने भनेको बोइल्स ल, चार्ल्स ल र गे लुसेक ल हो। यहाँ हामीले सुरुमा केबाट स्टार्ट गर्दैछौँ, बोइल्स लबाट स्टार्ट गर्दैछौँ है त। मैले के लेखेँ, बोइल्स ल भनेर लेखेँ। बोइल्स ल भनेर लेखेँ। बोइल्स लले के भन्छ भन त, बोइल्स लमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट टेम्परेचरमा याद गरे त, बोइल्स ल जुन छ, बोइल्स लमा के हुन्छ न त, बोइल्स लमा टेम्परेचर के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। र याद गर, कन्स्ट्यान्ट टेम्परेचरमा के हुन्छ न त, भोल्युम चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ, प्रेसर हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो, बोइल्स ल भन्ने हो। कन्स्ट्यान्ट टेम्परेचरमा याद गर, ग्यासको भोल्युम चाहिँ प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो, बोइल्स ल भन्ने हो। अब तिमीहरूले हेर्दा लेखेन भने त बुझ्दैन होला, फेरि मैले लेखेँ यहाँ Boyle's law states that, Boyle's law एकदमै सर्टकटमा लेख्छु है, Boyle's law states that, Boyle's law states that, it states that at constant temperature, at constant, मैले के लेखेँ, at constant temperature, at constant temperature, the volume of given mass of gas, given mass of gas is inversely proportional to its pressure, is inversely proportional, inversely proportional to its pressure, to its मैले के लेखेँ, प्रेसर भनेर लेखेँ। अब हेर है त, यसको मिनिङ के हो, कन्स्ट्यान्ट टेम्परेचरमा भोल्युम चाहिँ के हुन्छ न त, प्रेसरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। याद गर, यसमा चाहिँ के हुन्छ भने मास र टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। मास पनि कन्स्ट्यान्ट हुनुपर्छ नि, हो कि होइन? यसमा चाहिँ याद गर, मास एन्ड टेम्परेचर के हुन्छ न त? मास एन्ड टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। अब हेर, मैले के लेख्न सक्छु भने पिभी इक्वल टु के लेखेँ। यो के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। के भनेको के हो रे? याद गर, प्रोपोर्सनालिटी के भनेको याद गर, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। यो भनेको के हो? प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। अब याद गर, यहाँबाट हामीले के पनि भन्न सक्छौँ भने हामीले के गरेको छौँ, दुई वा दुई भन्दा बढी हामीले भोल्युम लिएको छौँ, प्रेसर लिएको छौँ भने हाम्रो रिलेसन के पनि हुन्छ भने P1 V1 equal to के हुन्छ? P2 V2 पनि हुन्छ, हो कि होइन? हामीले ग्यास दुईटा लिएछौँ भने हामीले यो रिलेसन पनि युज गर्न सक्छौँ। अब यसमा मैले तिमीहरूलाई बुझाउन खोज्दैछु क्या, हामीले ग्राफिकल रिप्रेजेन्टेसन पनि तिमीहरूलाई सिकाउन खोज्दैछु। ग्राफिकल रिप्रेजेन्टेसनमा के हुन्छ भने याद गर, ग्राफिकल रिप्रेजेन्टेसनमा मैले के लेखेँ भने याद गर, अ प्लट अफ प्रेसर, याद गर, याद गर, a plot of pressure versus pressure, याद गर, प्रेसर भर्सेस मैले के लेखेँ यहाँ? 1 बाई भी लेखेँ है त। यो भनेको एट कन्स्ट्यान्ट टेम्परेचरमा नि, यो सबै के र त? कन्स्ट्यान्ट टेम्परेचरमा है। प्लिज फेरि केसमा अरे? कन्स्ट्यान्ट टेम्परेचरमा। यो भनेको हाम्रो के हो रे? प्रेसर हो। यो भनेको हाम्रो के हो? 1 बाई भी हो। अब हेर त, ग्राफ के हुन्छ? यसरी ओरिजिनबाट पास हुन्छ। ओरिजिनबाट के हुन्छ? यसरी पास हुन्छ है त, बुझ्यो? अब हेर, अर्को भनेको मैले यहाँ के लेखेँ भने अब याद गर, अर्को भनेको अब प्रेसर, याद गर, मैले के लेखेँ? प्रेसर भर्सेस मैले के लेख्छु? पिभी लेख्छु। याद गर, मैले के लेखेँ? प्रेसर भर्सेस याद गर, मैले के लेखेँ? पिभी लेखेँ। प्रेसर भर्सेस पिभीमा के हुन्छ हेर त, लाइन यसरी के हुन्छ? प्यारलल हुन्छ। यो पी हो, यो भनेको हाम्रो पिभी हो। यो हामीलाई त कहिले कहिले ग्राफ पनि दिन सक्छ क्या। अर्को हेर, मैले के लेखेँ भने प्रेसर भर्सेस भोल्युम लेखेँ। अर्को मैले के लेखेँ? प्रेसर भर्सेस मैले के लेखेँ? भोल्युम लेखेँ। प्रेसर भर्सेस भोल्युम लेखेँ। अब हेर त, प्रेसर भर्सेस भोल्युममा हाम्रो ग्राफ यस्तो हुन्छ र प्रेसर भर्सेस भोल्युममा यो भनेको हाम्रो प्रेसर हो, यो भनेको हाम्रो के हो न त? भोल्युम हो। धेरै हामीले सोच्नै पर्दैन, ठ्याक्कै जति चाहिन्छ ठ्याक्कै त्यति मात्रै पढ्ने है त। ठ्याक्कै जति चाहिन्छ त्यति मात्रै हामीले के गर्ने हो? पढ्ने हो। यो भनेको के हुन्छ? प्याराबोला जस्तो हुन्छ क्या। यो भने सरी हाइपरबोला जस्तो हुन्छ। यो भनेको हाम्रो के हुन्छ न त? यो भनेको हाइपरबोला हुन्छ। बुझ्यौ? यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने, हामी कोही पनि कन्फ्युजन नहुने। ओके, अब हाम्रो के हुन्छ न त? प्रेसर भर्सेस याद गर, वान प्रेसर भर्सेस के हुन्छ न त? 1 बाई भीमा के हुन्छ? Straight line passing through the के हुन्छ? स्ट्रेट लाइन हुन्छ, हो कि होइन? अर्को भनेको याद गर, प्रेसर भर्सेस हेर त, प्रेसर भर्सेस के हुन्छ? प्रेसर भोल्युममा पिभीमा के हुन्छ भन त? स्ट्रेट लाइन के हुन्छ? Parallel to the pressure or volume axis. यो याद गर्नु पर्यो। अर्कोमा चाहिँ के हुन्छ? हाइपरबोला हुन्छ। के हुन्छ न त? हाइपरबोला हुन्छ। यसमा पनि कन्फ्युजन नहुने। यहाँसम्म बबाली तरिकाले बुझिरहेको छ नि? यस भन प्लिज। बबाली तरिकाले बुझिरहेको छ नि? यस भन प्लिज। अनि अगाडि बढ्छु म। बुझ्यौ? बोइल्स ल त बुझ्यौ नि, एकदमै सजिलो छ। अब मैले यहाँ लेखेँ चार्ल्स ल भनेर लेखेँ त। मैले के भनेर लेखेँ यहाँ? चार्ल्स ल भनेर लेखेर 2 नम्बरमा चार्ल्स ल याद गर। मैले के लेखेँ यहाँ? चार्ल्स ल भनेर लेखेँ। चार्ल्स ल भनेर लेखेँ मैले, याद गर, चार्ल्स ल।
चार्ल्स ल भन्ने बित्तिकै चाहिँ मलाई कसरी सजिलो लाग्छ भने, पढ्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो सजिलो लाग्छ भने म चाहिँ सिपी भनेर सम्झिन्छु क्या, सिपी भनेर सम्झिन्छु क्या। सिपी भनेको Charles law at constant pressure. Charles लमा के हुन्छ न त? चार्ल्स लमा के हुन्छ न त? प्रेसर कन्स्ट्यान्ट हुन्छ। चार्ल्स लमा के हुन्छ न त? प्रेसर, चार्ल्स लमा प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। अनि याद गर के हुन्छ हाम्रो चार्ल्स लमा के हुन्छ? प्रेसर कन्स्ट्यान्ट हुन्छ। हामीले के बुझ्न पर्यो भने कन्स्ट्यान्ट टेम्परेचरमा चाहिँ ग्यासको भोल्युम याद गर, वान बाई मैले के लेख्छु भने वान बाई के लेख्छु भने याद गर, 1/270 degree, 1/270 डिग्रीले इन्क्रिज अथवा के हुन्छ? डिक्रिज हुन्छ क्या। मैले के भनेको छु? कन्स्ट्यान्ट प्रेसर जुन छ नि, कन्स्ट्यान्ट प्रेसरमा के हुन्छ भन त? कन्स्ट्यान्ट प्रेसरमा चाहिँ ग्यासको भोल्युम के हुन्छ भन त? ग्यासको भोल्युम 1/273ले इन्क्रिज या डिक्रिज हुन्छ। इन्क्रिज या के हुन्छ न त? डिक्रिज हुन्छ। बुझ्छौ? बुझ्छौ? इन्क्रिज या के हुन्छ? डिक्रिज हुन्छ। बुझ्छौ होइन? Very good. Increase या के हुन्छ? डिक्रिज हुन्छ। बुझ्यौ? यो भनेको बुझ्यौ कि बुझेनौ? चार्ल्स लमा के हुन्छ? कन्स्ट्यान्ट प्रेसरमा भोल्युम चाहिँ, कन्स्ट्यान्ट प्रेसरमा ग्यासको भोल्युम चाहिँ 1/273ले इन्क्रिज या के हुन्छ? डिक्रिज हुन्छ। बुझ्यौ? बुझ्यौ कि बुझेन? खै त बोल्दैनौ त फेरि। ओके, अब हेर त, मैले लेख्दैछु, याद गर। एट कन्स्ट्यान्ट मैले यसरी लेखेँ भने बुझ्छौ तिमीले। मैले के लेखेँ हेर त, Charles law states that, Charles law अहिले म फर्मुला पनि लेखिहाल्छु नि। Charles law states that at constant pressure, at constant pressure, at constant, मैले के लेखेँ? At constant pressure the volume of given mass of gas, the volume of given mass of a gas volume, याद गरे त, at constant pressure the volume of given mass of a gas, given mass of a gas increases or decreases, increases or decreases by, increases or decreases by 1/273 of its volume at 0 degree Celsius, 0 degree Celsius for each increase or decreases, for each increases or decreases, for each increase or decrease. यति मात्रै बुझ्ने। कन्स्ट्यान्ट प्रेसरमा भोल्युम चाहिँ 1/273 ले इन्क्रिज अर के हुन्छ? डिक्रिज हुन्छ। यसलाई रिप्रेजेन्टेसन गर्ने फर्मुला चाहिँ अलिकति थोरै गाह्रो छ। हामीले के लेख्ने? V1 equal to लेख। अनि हेर त के लेख्छौ तिमीले? इनिसियल भोल्युम लेख्छौ। इनिसियल भोल्युम मैले के लेख्छु? 1 प्लस, याद गर, टेम्परेचर मैले के लेखेँ? T degree Celsius, temperature in 0 degree भनेको, टेम्परेचर इन 0 डिग्री भनेको अपन मैले के लेखेँ? 273। यो फर्मुला हामीले याद गर्नु पर्यो। यसमा भी नट भनेको के हो? इनिसियल भोल्युम हो। भी नट भनेको के हो रे? इनिसियल भोल्युम हो।
याद गर, V1 भनेको के हो? फाइनल भोल्युम हो नि। फेरि यो चाहिँ फाइनल, यो भनेको हाम्रो के हो? फाइनल भोल्युम हो, फाइनल भोल्युम हो। याद गर, टी not C भनेको चाहिँ हाम्रो के हो? टी डिग्री सेल्सियस भनेको चाहिँ टेम्परेचर इन 0 डिग्री सेल्सियस भनेको, टेम्परेचर इन 0 डिग्री सेल्सियस भनेको। अर्थात् हामीले कसरी पनि भन्न सक्छौँ इन अदर वे, मैले यसरी पनि सिकाउन सक्छु तिमीहरूलाई। इन अदर वे, याद गर त, इन अदर वे मैले तिमीलाई बुझाउन खोज्दैछु। यो भोल्युम जुन छ नि, याद गर, जहिले पनि के हुन्छ, एट कन्स्ट्यान्ट टेम्परेचरमा volume is directly proportional to के हुन्छ? टेम्परेचर हुन्छ। Volume is directly proportional to के हुन्छ? टेम्परेचर हुन्छ। मैले के लेख्न सक्छु नि, अर याद गर, भी बाई, मैले के लेखेँ यहाँ, V or V by T equal to के आउँछ न त? कन्स्ट्यान्ट आउँछ। के आउँछ न त? कन्स्ट्यान्ट आउँछ। अब याद गर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर, इन डिग्री सेल्सियस भनेको 0 डिग्री, इन डिग्री सेल्सियस भनेको ए डिग्री सेल्सियस भनेको क्या, यसरी लेखौँ है त, 0 डिग्री हो। इन हेर त, टेम्परेचर इन डिग्री, याद गर, यो भनेको हाम्रो टेम्परेचर इन डिग्री सेल्सियस भनेको है। ओके, अब याद गर, V by T equal to मैले के लेखेँ? कन्स्ट्यान्ट लेखेँ। यसमा के हुन्छ? मास एन्ड प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ अरे? मास एन्ड इन मास एन्ड, मैले के लेखेँ? In mass and pressure, in mass and pressure constant भनेको, in mass and pressure constant भनेको 0 डिग्री सेल्सियस नै हो क्या। तिम्रो साथीहरूले नबुझेर मैले यहाँ के गरिदिएको हो, डिग्री सेल्सियस भनेर बुझाइदिएको हो क्या। 0 डिग्री सेल्सियस नै भन्ने अर्थ लाग्छ नि, 273 केल्भिन होइन र, 0 डिग्री सेल्सियस भनेर बुझ है। ल, यसमा चाहिँ कन्फ्युजन नहुन यस्तो कुरामा त। मैले के लेखेँ यहाँ? अब यो टी भनेको चाहिँ हाम्रो के हो? एब्सोल्युट टेम्परेचर हो क्या। टी भनेको के हो भन त? टी भनेको फेरि हाम्रो के हो? एब्सोल्युट टेम्परेचर हो, एब्सोल्युट टेम्परेचर हो। यो भनेको हाम्रो के हो? एब्सोल्युट टेम्परेचर हो। याद गर, एब्सोल्युट टेम्परेचर भनेको के हो थाहा छ? सेन्टिग्रेड प्लस के हो भन त? टु, याद गर, सेन्टिग्रेड टेम्परेचर प्लस के हो त? सेन्टिग्रेड टेम्परेचर प्लस के हो त? 273 हो क्या। सेन्टिग्रेड टेम्परेचर प्लस के हो? 273 हो। मलाई बताउन सक्छौ खासमा यो एब्सोल्युट टेम्परेचर भने के हो? एब्सोल्युट टेम्परेचर भने के हो? एब्सोल्युट टेम्परेचर भनेको चाहिँ याद गर -270 डिग्री, याद गर डिग्री सेल्सियसमा, -270 डिग्री सेल्सियसमा याद गर भोल्युम चाहिँ याद गर ग्यासको भोल्युम चाहिँ ठ्याक्कै के हुन्छ? जिरोमा के हुन्छ न त? जिरोमा रिड्युस्ड हुन्छ भने त्यसलाई हामीले के भन्ने? एब्सोल्युट टेम्परेचर भन्ने हो, अर्थात् एब्सोल्युट जिरो भन्ने हो। एब्सोल्युट जिरो भनेको के हो? एब्सोल्युट जिरो भनेको -273 डिग्री सेल्सियसमा, -273 डिग्री सेल्सियसमा भोल्युम चाहिँ याद गर जिरोमा रिड्युस्ड हुन्छ भने, भोल्युम चाहिँ थ्योरिटिकल्ली जिरोमा के हुन्छ? रिड्युस्ड हुन्छ भने त्यसलाई हामीले के भन्ने हो? एब्सोल्युट जिरो भन्ने हो। याद गर, मैले के लेख्यो भने the temperature, याद गर, the temperature of, याद गर, the temperature of -270 degree Celsius at which the volume of, at which the मैले के लेखेँ, at which the volume of a gas would be, volume of a gas would be Theoretically, okay, be reduced to, theoretically be reduced to, याद गर, 0 0, याद गर, it's called as absolute temperature. हामीले के भन्छौँ? It's called as absolute zero. It's called as, मैले के लेखेँ? Absolute zero. ल, यहाँसम्म बबाली तरिकाले बुझ्यो भने यस भन, मैले के छु, चार्ल्स लले चाहिँ के भन्छ? कन्स्ट्यान्ट प्रेसरमा भोल्युम चाहिँ टेम्परेचरसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? चार्ल्स ल भन्यो। चार्ल्स लमा चाहिँ के हुन्छ भने कन्स्ट्यान्ट टेम्परेचरमा ग्यासको भोल्युम चाहिँ 1/273ले आइदर इन्क्रिज अर के हुन्छ? डिक्रिज हुन्छ। यति कुरा तिमीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। भयो। अब हेर त, यो तिमीले के पनि बुझ्यौ? चार्ल्स ल पनि बुझ्यौ होला। यहाँसम्म बुझिएको छ नि एस भन त, अनि अगाडि बढ्छु म। प्लिज। कन्फ्युजन छ र कसैलाई? कन्फ्युजन छैन होला है, एकदमै सजिलो भयो। अर्को मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु गे लुसेक ल भनेर। पढ्न मजा आइरहेछ? गे लुसेक ललाई हामीले के पनि भन्छौँ भने प्रेसर टेम्परेचर ल पनि भन्छौँ क्या। Pressure temperature law, pressure temperature law भनेर लेखेँ मैले यहाँ। प्रेसर टेम्परेचर ल भनेर लेख्दैछु। यसलाई हामीले के पनि भन्छौँ अरे? प्रेसर टेम्परेचर ल पनि भन्छ है त। ए तिमीले के भने ग्राफ भन्यौ है एकैछिन है त। यसो ग्राफ पनि पढिहालौँ है त। ल, यसो ग्राफ चाहिँ के हुन्छ भने याद गर, भोल्युम भर्सेस याद गर के छ भनेर त टेम्परेचर छ। भोल्युम याद गर, volume versus temperature, temperature in Kelvin हो है। फेरि टेम्परेचर इन केल्भिन छ भने चाहिँ के हुन्छ? Straight line passes through the के हुन्छ? Straight line passes through the के हुन्छ न त? स्ट्रेट लाइन पासेस थ्रु के हुन्छ? Origin. Straight line passes through origin. याद गर, यो चाहिँ के हो? भोल्युम भर्सेस के न त? Volume versus temperature. Temperature भनेको टेम्परेचर इन, ओके, टेम्परेचर हो। भोल्युम भर्सेस के भनेर बुझ? टेम्परेचर भनेर बुझ है त। भोल्युम भर्सेस टेम्परेचर भनेर बुझ। ग्राफ ए हो यसको लागि त, ग्राफ ए हो। यसमा हामी धेरै कन्फ्युजन हुने। हाम्रो मेन ग्राफ इम्पोर्टेन्ट भनेको केसको थाहा छ? मेन ग्राफ इम्पोर्टेन्ट भनेको केसको भन त? हाम्रो बोइल्स लको। अब मैले तिमीहरूलाई प्रेसर टेम्परेचर ल सिकाउन खोज्दैछु। 3 नम्बरमा प्रेसर टेम्परेचर ल भनेर लेखेँ। Pressure temperature, pressure temperature, pressure temperature law भनेर लेखेँ है त मैले यहाँ। प्रेसर टेम्परेचर ल। यो प्रेसर टेम्परेचर ललाई हामीले के भन्छौँ रे? गे लुसेक ल पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? गे लुसेक ल पनि भन्छौँ है त। गे लुसेक ल, गे लुसेक ल पनि भन्छौँ, गे लुसेक ल पनि भन्छौँ। अब हेर न, प्रेसर टेम्परेचर ल, यसलाई हामीले के भन्छौँ रे? गे लुसेक ल भन्छौँ। यो गे लुसेक ल याद गर, यसको हेर त मैले स्टेटमेन्ट पनि लेखाउनु पर्छ र पर्दैन होला। याद गर, यसमा चाहिँ हाम्रो के हुन्छ? कन्स्ट्यान्ट भोल्युम हुन्छ क्या, कन्स्ट्यान्ट भोल्युम हुन्छ। मैले चाहिँ के सम्झिन्छु नि, जीभी भनेर सम्झिन्छु। जीभी गे लुसेक लमा के हुन्छ? भोल्युम कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट भोल्युममा याद गर त, मैले के लेखेँ? कन्स्ट्यान्ट भोल्युममा हाम्रो के हुन्छ न त? ग्यासको प्रेसर चाहिँ 1/273 प्रेसर इन्क्रिज अर डिक्रिज हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? गे लुसेक ल भन्यो। गे लुसेक ल भनेको एट कन्स्ट्यान्ट भोल्युममा ग्यासको प्रेसर 1/273 ले इन्क्रिज अर डिक्रिज हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? गे लुसेक ल भन्ने हो। यसको स्टेटमेन्ट पनि लेखिदिनु पर्छ र माथि लेखेको जस्तै। पर्छै पर्दैन भन त? पर्छ नि यास भन, पर्दैन नि म अगाडि बढ्छु। ओके, ठिकै छ, ल पर्नेमा लेखिदिउँला। याद गरेर मैले के लेखेँ भने एट कन्स्ट्यान्ट के हो भन त? एट कन्स्ट्यान्ट भोल्युम, जिभी भनेर सम्झ्यो। गे लुसेक लमा के हुन्छ? भोल्युम कन्स्ट्यान्ट हुन्छ। At constant volume the pressure of given mass of gas, लेख्ने ल्याङ्ग्वेज सबै ठाउँमा एउटै हुन्छ क्या। The pressure of given mass of, the pressure of given mass of a gas, given mass of a given mass of a gas, given mass of a के लेखेँ मैले यहाँ? Given mass of a gas, given mass of a gas increases or decreases, increases or decreases by, increases or decreases by 1 by 273। याद गर, 1 by मैले के लेखेँ? 273 of its pressure at 0 degree Celsius, of its pressure at 0 degree Celsius for every rise or for every rise or fall at के भन त? Fall at याद गर 1 डिग्री सेल्सियस। अब यसमा र न मैले के लेखेँ यहाँ, यसमा अर्को हामीले याद गर्न पर्ने कुरा के छ भने यसमा र यो PT भनेको के हो याद गर। मैले के लेख्दैछु? P naught plus P naught 2 by 2 by के लेखेँ? 2 बाई मैले के लेखेँ? 73 इन्टु टेम्परेचर लेखेँ। याद गर यसलाई, याद गर यो फेरि कसरी आयो भन्ला हो, मैले यसरी लेखेँ। यो भनेको हाम्रो के हो? पी not, याद गर मैले कमन लेखेँ, P naught 273 plus temperature upon 2 के हो न त? 73 हो। मैले के लेख्न सक्छु भने यसलाई पी not मैले के लेखेँ? टेम्परेचर 273 प्लस टीलाई मैले टेम्परेचर लेखेँ, अपन मैले के लेखेँ? 273 लेखेँ। याद गर, अर्थात् हामीले के लेख्न सक्छौँ भने कन्स्ट्यान्ट, याद गर कन्स्ट्यान्ट भोल्युममा त pressure is directly proportional to temperature हो। और हामीले के लेख्न सक्छौँ भने P by T upon, P by T upon के हो? कन्स्ट्यान्ट हो। P by T upon के हो? कन्स्ट्यान्ट हो। अब हेर अर्को मैले लेख्दैछु, और मैले अर्को के लेख्दैछु भने, P1 upon T1 equal to मैले के लेख्छु? P2 upon T2 लेख्छु, T2 लेख्छु। याद गर है त, यो भनेको हाम्रो के हो? एट कन्स्ट्यान्ट भोल्युम हो। एट कन्स्ट्यान्ट भोल्युम। खास हाम्रो लेभलमा एमबिबिएसलाई सोध्ने चाहिँ यो रिलेसन हो। त्यो माथितिरको रिलेसन नबुझ्दा पनि केही फरक पर्दैन। एक्जाममा क्वेसन कुन लेभलको आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब यहीसँग रिलेटेड केही क्वेसनको बारेमा हामीले के गरौँ, डिस्कसन गरौँ हुन्छ। यहीसँग रिलेटेड केही क्वेसनको बारेमा हामीले डिस्कसन गरौँ हुन्छ। यहाँसम्म बुझेको छ भने पहिला एस भन होइन, बुझेको छैन भने त हामीले प्र्याक्टिस गर्न परिहाल्यो। बुझेको छ भने चाहिँ अब हामीले के गरौँ, क्वेसन प्र्याक्टिस गरौँ। यो त हाम्रो फर्मुला हो क्या, यो हाम्रो फर्मुला, यो त फर्मुला हामीले यादै गर्ने हो। यो फर्मुला हामीले के गर्नुपर्ने, यादै गर्नुपर्ने हो, बुझ्यो? यो फर्मुला हामीले याद गर्नुपर्छ। यो टी जुन छ नि, पी याद गर, यो टी भनेको चाहिँ यति हो, 273 प्लस हामीलाई दिएको टेम्परेचर हो। 273 प्लस हामीलाई दिएको टेम्परेचरलाई हामीले के भन्ने हो, क्यापिटल टी भन्ने हो, बुझ्यौ? अब बुझ्यौ भने यस भन प्लिज। एक्जाममा क्वेसन कुन लेभलको आउँछ त्यो याद गर। कन्फ्युजन छ अझै काहीँ? यो चाहिँ नबुझेको भनेको तिमीले यो नबुझे भनेको हो। यो भनेको यस्तो, यो क्यापिटल टी भनेको 273 प्लस टीलाई हामीले क्यापिटल टी लेखेको हो क्या, बुझ्यौ? Very good. अब हेर है त, अर्को लेखेँ एक्जाममा यस्तो यस्तो आउँछ क्या क्वेसन, यो लेभलको हुन्छ है त। जस्तै मैले क्वेसन लेख्छु है त, अब एउटा क्वेसन यस्तो आरे, मैले क्वेसन लेखेँ, a gas is initially at a gas is initially at one atmospheric pressure, one atmospheric pressure to compare at a gas is initially at one atmospheric pressure याद गर, to compress it to compress it to 1/4 of its initial volume, of its initial volume, याद गर, pressure to be supplied is, pressure to be supplied or applied is option A मा लेखे 1 atmospheric pressure, 2 atmospheric pressure, 2 atmospheric pressure, 4 atmospheric pressure. Option D मा लेखे 1/4 atmospheric pressure. अब हेर त हाम्रो एन्सर के हुन्छ मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हुन्छ तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ है। हाम्रो एन्सर के हुन्छ please? Option A B C D. Answer कसरी निकाल्यो भन त? यो भनेको हाम्रो केबाट सोधेको क्वेसन हो भन त? केबाट सोधेको क्वेसन हो? A gas is initially at 1 atmospheric pressure to compress it to 1/4 of its initial volume. Pressure to be applied भनेको छ। याद गर, यो भनेको हामीलाई केबाट सोधेको क्वेसन बुझ्यौ? बोइल्स लबाट सोधेको क्वेसन। भेरी गुड। याद गर, यो हामीलाई केबाट सोधेको क्वेसन रहेछ? बोइल्स लबाट सोधेको क्वेसन रहेछ। यो भनेको हामीलाई बोइल्स लबाट सोधेको क्वेसन रहेछ। बोइल्स लको रिलेसन मैले एउटा लेखाएको छु नि, याद छ? P1 V1 equal to P2 V2 हो कि होइन? हो नि होइन? याद गर, इनिसियल्ली प्रेसर कति दिएको छ? 1 एटमोस्फियर दिएको छ। इन्टु भी लेखेँ मैले के लेख्न सक्छु यहाँ? इन्टु मैले के लेखेँ? भी बाई वान, त्यो भी बाई वान लेखेँ। भी बाई वान नलेख्दा पनि हुन्छ, भी मात्र लेखेँ। ल भी मात्र लेखेँ। अब हेर P2 कति दिएको छ? 1 बाई के भनेको छ? P2 कति दिएको छ? यो P2 दिएको छैन क्या? ओके, P2 दिएको छैन, छ छैन। अब याद गर, मैले यहाँ के लेख्न सक्छु? इन्टु 1/4 के भनेको छ? 1/4 मैले के लेखेँ? V1 भने। 1/4 मैले के लेखेँ? V1। क्वेसनमा त्यही छ नि त, हो कि होइन? अब के हुन्छ? यो दुईटा भोल्युम के हुन्छ? एक आपसमा क्यान्सल आउट हुन्छ। त्यसो भए यहाँबाट हाम्रो P2 कति आउने भयो? 4 एटमोस्फेरिक प्रेसर आउने भयो कि भएन? यो बुझ्यो भने यास भन त। यो क्वेसनको एन्सर बुझ्यो भने यास भन। मैले त अप्सन सी पो एन्सर निकालेँ त। यो क्वेसनको एन्सर बुझे बुझेन? ओके, त्यसो भए अब अर्को एउटा क्वेसन गरौँ है त, अर्को एउटा क्वेसन गरौँ है त। अब कति मिलाउँछु त? अर्को एउटा क्वेसन है त। अलिकता अब मैले के गर्छु, अलिकता मैले के गर्छु, कन्सेप्चुअल टाइपको क्वेसन दिन्छु। अब हेर, क्वेसन लेखेँ अर्को। अर्को क्वेसन मैले यहाँ के लेख्दैछु भने volume of 4.4 gram of, याद गर, 4 gram of CO2 at NTP is option A मा 22.4 liter, option B मा 2.24 liter, option C मा 224 liter, option D मा 44.8 liter। ल मलाई एन्सर भन्दै प्लिज, एन्सर के होला? Option A, B, C, D. B हो कन्फर्म, बी हो, बी हो कन्फर्म। ओके, हामीले के बुझ्न पर्यो भने भोल्युम अफ, याद गर त मैले के लेखेँ यहाँ? मैले के लेखेँ यहाँ? मैले के लेखेँ यहाँ? हेर त, volume of 4.4 ग्राम दिएको छ नि त। Volume of 4.4 gram of 4.4 gram of मैले के लेखेँ यहाँ? CO2 at NTP equal to मैले यसरी लेख्न पाउने कि नपाउने? 4.4 अपन याद गर 44 गर्न पाउने कि नपाउने? पाउने कि नपाउने भन त? पाउने। कति आउँछ भन त? कति आयो? 0 पोइन्ट कति आयो? 0 पोइन्ट कति आयो? 01 आयो हो। यो 0.01 भनेको कति हो भन त? 0.1 भनेको कति हुन्छ? अब एन्सर कति हुन्छ?
ओके, कति आयो भन त? कति आउँछ हाम्रो एन्सर? 22.4 लिटर आयो। कति आउँछ? ओके, कति आउँछ र त हाम्रो कति आउँछ? 22 पोइन्ट कति आउँछ? 2 पोइन्ट कति आउँछ? 2.2 लिटर आयो, 2.24 लिटर आयो। त्यसलाई तिमीले 22.4 ले के गरिदियो? डिभाइड गरिदियौ क्या। ओके, यति आउँछ। ल, यति आउँछ भने हाम्रो एन्सर के भयो? बी भयो। ल हेर त, अर्को क्वेसन लेखेँ मैले। The weight of the के लेखेँ मैले? The weight of 11.2 liter of CO2 at STP would be, STP would be, option A मा लेख 88 ग्राम, 88 ग्राम। अप्सन बी मा लेख 44 ग्राम। अप्सन सी मा लेख 32 ग्राम। अप्सन डी मा लेख 22 ग्राम। कति आउँछ भन त? यसमा है त हामीलाई के भनेको छ? वेट अफ CO2 निकाल्न पर्ने छ, हो कि होइन? हामीले के निकाल्न पर्ने छ? वेट अफ CO2 निकाल्नु पर्ने छ। वेट अफ CO2 निकाल्दा CO2 को वेट कति हो? 44 ग्राम हो कि होइन? हो। तिमीलाई क्वेसनमा के दिएको छ? 11.2 लिटर दिएछ। 11.2 लिटर दिएछ भने कतिले डिभाइड गर्ने हो? 22.4 ले के गर्ने हो? डिभाइड गर्ने हो। अब हेर, यहाँबाट हाम्रो कति आउँछ? कति आउँछ? ओके, 22 ग्राम आउँछ, हो कि होइन? मिलिहाल्यो। ओके, एन्सर मिलिहाल्यो होइन? ओके, यसमा पनि एन्सर मिलिहाल्यो। अब हेर अर्को क्वेसन है त। यो क्वेसन पनि अब तिम्रो आफूले एन्सर भन्नुपर्ने हुन्छ। वेट अफ याद गर, 112 ml of oxygen, ml of oxygen at NTP on liquefaction, would be, liquefaction would be, option A मा लेखे 0.32 ग्राम, अप्सन बी मा लेखे 0.64 ग्राम, अप्सन सी मा लेखे 0.16 ग्राम, अप्सन डी मा लेखे 0.96 ग्राम। कति हुन्छ होला? कति आउँछ भन त? फटाफट निकाल प्लिज।
ओके, धेरैजनाले मिलाएको छ, भेरी गुड। अब हेर है त, मैले यहाँ के यसरी बुझ्दा हुन्छ क्या, हामीले के भनेको छौँ क्वेसनमा, के छ? वेट अफ के निकाल्नु पर्ने छ? अक्सिजन। वेट अफ हामीले लिक्विड अक्सिजन निकाल्नु पर्ने छ। हामीले के गर्ने हो? अक्सिजनको वेट त 32 हो कि होइन? हो नि होइन? O2 को वेट 32 हो नि होइन र? O2 को वेट के हो? 32 हो। इन्टु अब हामीलाई के दिएछ क्वेसनमा? 112 ml दिएछ। अब याद गर, एमएल दिएको कारणले गर्दाखेरि हामीले कतिले ऊ डिभाइड गर्ने हो? 22,400ले हामीले डिभाइड गर्ने हो। यो पनि एमएल हो, यो तलको पनि एमएल हो। भनेपछि याद गर, यो भनेको हाम्रो यो त ग्राममा आउने भयो एन्सर। कति आउँछ? कति आउँछ? सबैजनाले एन्सर मिलाएको छ, जहाँसम्म लाग्छ एन्सर दिने जतिले 0.16 ग्राम निकालेको छ तिमीहरूले। मैले के गरेँ यहाँ? अप्सन सीमा के गरेँ? एन्सर स्टिक गरिदिएँ। मैले के गरेँ यहाँ? अप्सन सीमा के गरेँ? एन्सर स्टिक गरेँ। यो पनि जहाँसम्म लाग्छ तिमीहरूले बुझ्यौ होला, हो कि होइन? बुझ्यौ बुझेनौ? यो जहाँसम्म लाग्छ बुझ्यौ होला तिमीहरूले, होइन? बुझ्यौ होला। अब हेर, हामीलाई एक्जाममा सोध्ने क्वेसन एकदमै सजिलो हुन्छ क्या, गाह्रो क्वेसन कहाँ सोध्छ र? अब हेर त, हामीलाई एक्जाममा यो लेभलको क्वेसन आउन सक्छ र। 22.4 लिटर भनेको 1 मोल भइहाल्यो नि। अब हेर, एक्जाममा क्वेसन यसरी सोध्न सक्छ क्या, एक्जाममा क्वेसन यसरी सोध्न सक्छ है त। Which of the following expression, which of the याद गर, following expression, which of the following expression at, which of the following expression at constant pressure, at constant pressure represents, याद गर, represents Charles law. Charles law. Option A मा लेखे volume is inversely proportional to temperature. Option B मा लेखे volume is inversely proportional to याद गर square of temperature. Option C मा लेखे volume is directly proportional to temperature. Option D मा लेखे volume is equal to density. अब एन्सर के होला? चार्ल्स लमा अघि भर्खर मैले पढाएको सम्झेर एन्सर भन प्लिज। चार्ल्स लमा मैले भनेको छु नि volume is directly proportional to के हुन्छ? टेम्परेचर हुन्छ भनेको छु। अब याद गर, अघि पढाएको एक्सप्रेसन हेर्ने क्या हामीले, हेर त अघि पढाएको एक्सप्रेसन हामीले ठ्याक्कै हामीलाई के गर्छ? एक्सप्रेसन नै सोधेको हुन्छ क्या, यसरी दिन्छ र। बुझेको छौ? मजा आइरहेको छ पढ्नलाई? यसमा कन्फ्युजन छ के? कसैलाई के कन्फ्युजन छ यसमा? कन्फ्युजन छ भने क्वेसन छ त प्लिज, नत्र म अगाडि बढिहालेँ फेरि। ओके, के कन्फ्युजन छ र? ओके, अब भनेको आजको लागि बिदा दिनु भनेको छ, बिदा दिने र तिमीहरूलाई। अब हाम्रो के हुन्छ, एउटा लेक्चरमा सकिन्छ। ल ठिकै छ नि त, हाम्रो के हुन्छ न त, एउटा लेक्चरमा सकिन्छ है। अब चाहिँ हाम्रो हेर, एउटा लेक्चरमा सकिन्छ। भोलि सबैजना के गर, 9 बजे आऊ है बिहान। भोलि सबैजना के गर, 9 बजे आऊ ल बिहान पढ्नलाई। ल।
अब भोलिको लेक्चरमा हाम्रो के हुन्छ, यो ग्यासियस एन्ड के हुन्छ, यो हाम्रो के हुन्छ सोलिड, हाम्रो यो ग्यासियस एन्ड लिक्विड स्टेट सकिन्छ। यो सकिसके पछाडि हामीले के गर्नेछौँ, एसिड बेस एन्ड साल्ट पढ्नेछौँ है त। Thank class, have a good time, stay safe, bye bye, bye to all, good night to all.